नेपालको इतिहासमा 2072 साल विभिन्न कारणले महत्त्वपूर्ण र अविस्मरणीय रह्यो। वर्षकै सुरुमा वैशाख 12 गते गएको 7.6 रेक्टर स्केलको भूकम्प र त्यसपछिका परकम्पनका कारण मुलुकका 33वटा जिल्ला प्रभावित भए। तीमध्ये पनि गोर्खा, सिन्धुपाल्चोक, काठमाडौँ लगायतका 14वटा जिल्ला सबैभन्दा बढी प्रभावित भए। भूकम्पमा परी करिब 9000 मानिसको मृत्यु भएको थियो भने 5 लाख घर भत्किएका थिए। यसैगरी गणतन्त्र, सङ्घीयता, समावेशिताका साथै धर्मनिरपेक्षतालाई अँगालेको नयाँ संविधान असोज 3 गते जारी भयो। संविधान जारी भएकै दिनदेखि मधेसका जिल्लाहरू आन्दोलित बन्न पुगे। सङ्घीयतामा सीमाङ्कन लगायतका विषय लिएर असन्तुष्ट बनेका मधेसी दलहरूले भारतसँग जोडिएका नाकाहरूमा अवरोध सृजना गरे। यसै अवरोधलाई बहाना बनाउँदै भारतीय पक्षबाट समेत अघोषित रूपमा नाकाबन्दी गरियो। झन्डै 5 महिनासम्म चलेको नाकाबन्दीका कारण सम्पूर्ण मुलुक नै आक्रान्त बन्यो। भारतले न त कहिल्यै नाकाबन्दी गर्नुको कारण खुलायो, न त कहिल्यै आफूले नाकाबन्दी गरेको नै स्वीकार गर्यो। नयाँ संविधान अनुसार निर्वाचित प्रधानमन्त्री केपी ओलीलाई भारत भ्रमण गर्न भारतीय प्रधानमन्त्रीको निमन्त्रणा समेत आएको थियो। तर प्रधानमन्त्री ओलीले नाकाबन्दी अन्त्य नभएसम्म भारत नजाने अडान राख्दै मित्र राष्ट्र चीनबाट इन्धनका साथै अन्य अत्यावश्यक सामग्री ल्याउने र व्यापार विविधीकरणका लागि प्रयास सुरु गर्नुभएको थियो। पहिलो विदेश भ्रमण चीनबाट गर्ने तयारी समेत प्रधानमन्त्री ओलीले गर्नुभएको थियो। अत्यावश्यक सामग्रीको अभाव, कालोबजारी, महँगी र दैनिक जीवन निरन्तर कष्टकर हुँदै गएपछि सरकार चिन्तित हुनु त स्वाभाविक नै थियो। यसका अतिरिक्त छिमेकी देशहरू भारतको चासो र नेपालका गतिविधिप्रति चीनको पनि उत्तिकै चिन्ता र चासो विभिन्न कोणबाट प्रदर्शित भइरहेको थियो। रोकिएको सीमा व्यापारलाई अघोषित नाकाबन्दी भनियो। यो जसरी आकस्मिक रूपमा बन्द भयो, खुल्ने आधार पनि आकस्मिक रूपमा जरुरी थियो। नेपालको संविधानले सबै पक्षलाई चित्त बुझाउन सकोस्, त्यसमा मधेसी दलहरूको इच्छा पनि पूरा होस् र मधेसी दलहरूको दबाव खुकुलो पार्न संवैधानिक आधार तय होस् भन्ने भारतको आन्तरिक चाहनाबीच नेपाल भारत सम्बन्धका विविध कूटनीतिक परिश्रम बीचको संजोग जुट्न पुग्दा नाकाबन्दी खुलेको वा पूर्ण रूपले खुकुलो भएको अवस्था सिर्जना भएको थियो। यससँगै भारतले प्रधानमन्त्री ओलीलाई भारतको राजकीय भ्रमणका लागि निम्ता गर्यो। फागुन 7 गते प्रजातन्त्र दिवसको दिन प्रधानमन्त्री ओली सहितको प्रतिनिधि मण्डल भारतको 6 दिने राजकीय भ्रमणका लागि भारतको राजधानी नयाँ दिल्ली पुगेको थियो। प्रधानमन्त्री ओलीलाई विदेश मन्त्री सुषमा स्वराज सहित सरकारी अधिकारीहरूले विमानस्थलमा स्वागत गर्नुभएको थियो। भारतको राष्ट्रपति निवास बस्नुभएका प्रधानमन्त्री ओली प्रजातन्त्र दिवसका अवसरमा नेपाली दूतावासमा आयोजित स्वागत समारोहमा सहभागी हुनुभएको थियो। समारोहमा नयाँ दिल्लीमा रहेका विदेशी कूटनीतिक निकायका प्रतिनिधि, भारतका विभिन्न राजनीतिक दलका नेताका साथै दिल्लीमा बस्ने नेपाली समुदायका मानिसहरूको उपस्थिति रहेको थियो। भ्रमणको दोस्रो दिन प्रधानमन्त्री ओलीलाई राजकीय सम्मानसहित भारतीय सेनाले राष्ट्रपति भवनमा गार्ड अफ अनरको सम्मान प्रदान गरेको थियो। थल, जल तथा वायु सेनाका 100 जना जवानले प्रधानमन्त्री ओलीलाई सम्मान गारद अर्पण गरेका थिए।
प्रधानमन्त्री ओलीलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले स्वागत गर्नुभएको थियो। त्यस बखत भारतीय विदेश मन्त्री सुषमा स्वराज, गृहमन्त्री राजनाथ सिंह लगायत अन्य मन्त्री तथा सरकारी अधिकारीहरूको उपस्थिति रहेको थियो। प्रधानमन्त्री ओली नयाँ दिल्ली स्थित महात्मा गान्धीको समाधिस्थल राजघाट जानुभई महात्मा गान्धीलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। प्रधानमन्त्री ओली तथा भारतीय प्रधानमन्त्री मोदीबीच एक्ला एक्लै तथा सामूहिक रूपमा भेटघाट भएको थियो।
मुझे प्रसन्नता है कि
त्यसपछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओली र प्रधानमन्त्री मोदीको समुपस्थितिमा दुई मुलुकबीच भएका आर्थिक सामाजिक महत्त्वका 7वटा विभिन्न सहमति सम्बन्धी पत्रहरू आदान प्रदान गरिएको थियो। यसैगरी दुई देशबीच निर्माण गरिएको मुजफ्फरपुर ढल्केवर अन्तर्देशीय प्रसारण लाइनबाट नेपाल आयात गरिएको 80 मेगावाट बिजुलीको शुभारम्भ समेत दुवैजना प्रधानमन्त्रीहरूले संयुक्त रूपमा गर्नुभएको थियो। त्यस बखत भारतीय प्रधानमन्त्री मोदीले नेपालमा संविधानको रचना र घोषणा महत्त्वपूर्ण उपलब्धि भएको बताउँदै यसको सफलता राजनीतिक दलहरूबीचको सहमति र संवादमा निर्भर हुने बताउनुभयो।
पूरा विश्व इस बात को मानता है कि पिछले कुछ सालों में नेपाल ने लोकतंत्र और संघवाद के मार्ग पर प्रशंसनीय प्रगति की है। दशकों के संघर्ष के उपरांत नेपाल के संविधान की रचना और उसकी घोषणा एक महत्वपूर्ण उपलब्धि है। राजनैतिक वार्तालाप के माध्यम से नेपाल के सभी वर्गों को साथ लेकर आप नेपाल के संविधान से जुड़े सभी मुद्दों का संतोषजनक निवारण कर नेपाल को प्रगति और स्थिरता की राह पर अवश्य ले जाएंगे। व्यापार और निवेश हमारे संबंधों के सशक्त स्तंभ है। इनको और प्रबल बनाया जा सकता है। इसके लिए इंटीग्रेटेड चेकपोस्ट का शीघ्र निर्माण दोनों देशों के हित में है। फ्रेंड्स, ये स्पष्ट है कि नेपाल की स्थिरता भारत की सुरक्षा से जुड़ी हुई है।
पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले भ्रमणले दुई मुलुकबीच विगतमा देखिएका असमझदारी अन्त्य भएको बताउँदै समानताका आधारमा दुई मुलुकबीचको सम्बन्ध अगाडि बढाउने बारेमा छलफल भएको बताउनुभयो। संविधान निर्माणपछि नेपाललाई आर्थिक विकासको बाटोमा डोर्याउनु पर्ने आवश्यकता रहेको बताउँदै प्रधानमन्त्री ओलीले भारत तथा अन्य मित्र राष्ट्रको सहयोगका बारेमा त्यस बखत चर्चा गर्नुभएको थियो।
Is to clear the misunderstanding that surfaced in the last few months and to take back our relations to the same level of enthusiasm we saw when Modi ji visited Nepal in August 2014. Modi ji and I agreed to ensure that open border is not misused by unscrupulous elements and pose security threats to either side. Both of us agreed that exchange of visits at higher political level should be regular between our two countries.
प्रधानमन्त्री ओलीले भारतका राष्ट्रपति प्रणब मुखर्जी तथा उपराष्ट्रपति मोहम्मद हमिद अन्सारीसँग द्विपक्षीय हित र सम्बन्धका बारेमा छलफल गर्नुभएको थियो। प्रधानमन्त्री ओलीसँग भारतका विदेश मन्त्री सुषमा स्वराज, गृहमन्त्री राजनाथ सिंह, अर्थमन्त्री अरुण जेटलीले भेट गर्नुभएको थियो।
यसैगरी भारतका आयुष राज्यमन्त्री श्रीपद नायक, ऊर्जा राज्यमन्त्री पीयूष गोयलले समेत शिष्टाचार भेट गर्नुभएको थियो। प्रधानमन्त्री ओलीसँग भारतीय जनता पार्टीका वरिष्ठ नेता लालकृष्ण आडवाणी, भारतीय राष्ट्रिय कङ्ग्रेसका उपाध्यक्ष राहुल गान्धी, जनता दल युनाइटेडका शरद यादवले समेत भेट गर्नुभएको थियो। भारतीय कम्युनिस्ट पार्टीका सीताराम येचुरी, भारतीय राष्ट्रिय कङ्ग्रेस पार्टीका नेताद्वय जनार्दन द्विवेदी तथा दिग्विजय सिंहले र नेसनलिस्ट कङ्ग्रेस पार्टी अफ इन्डियाका महासचिव डीपी त्रिपाठीले प्रधानमन्त्री केपी ओलीसँग भेट गरी द्विपक्षीय हित र सम्बन्धका बारेमा छलफल गर्नुभएको थियो। नयाँ दिल्ली स्थित नेपाली दूतावासमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले आफ्नो भ्रमण असमझदारी हटाउन केन्द्रित रहेको बताउँदै भ्रमणबाट आफू सन्तुष्ट रहेको बताउनु भएको थियो। संविधानका विशेषताका बारेमा जानकारी गराउँदै प्रधानमन्त्री ओलीले महिला, मधेसी, आदिवासी जनजातिका साथै पिछडिएको क्षेत्रका बासिन्दाका लागि विशेष व्यवस्था संविधानमा गरिएको उल्लेख गर्नुभएको थियो।
And of course, after the promulgation of the Constitution and during the drafting of the Constitution and after the promulgation of the Constitution, of course, there were some differences among the people and some misunderstanding. And because of those things, maybe some misunderstandings. Now those misunderstandings are clear, and if there are anything, those misunderstandings will be cleared.
त्यसबखत परराष्ट्र मन्त्री कमल थापाले भारत भ्रमणको उद्देश्य पूरा भएको बताउँदै संविधान लगायतका विषयमा देखिएका असहमति हटाउन सफल भएको बताउनु भएको थियो।
The government of Nepal is committed in resolving all issues, constitutional as well as political issues, within the framework of the Constitution through dialogue and consensus.
प्रधानमन्त्री केपी ओली भारतमा बस्दै आएका प्रवासी नेपालीहरूका विभिन्न सङ्घ संस्थाहरूद्वारा नेपाली दूतावासमा आयोजित कार्यक्रममा सहभागी हुनुभयो। त्यस बखत प्रधानमन्त्री ओलीले प्रवासी नेपालीका विविध समस्याका बारेमा आफू जानकार रहेको बताउँदै ती समस्याहरू समाधान गर्नका लागि सरकारले प्रयास गर्ने बताउनु भएको थियो।
नेपाल र भारतको ऐतिहासिक पुरानो मित्रता, त्यस मित्रतामा कहीँ कतै कुनै कमी छ भने त्यसलाई हामी वार्ताको माध्यमबाट, कूटनीतिक प्रयासको माध्यमबाट हटाउन सक्छौँ, त्यो हामी गर्छौँ। र अरू असमझदारीहरू केही छन् अथवा कसैले भ्रम फिजाएको छ भने ती कुराहरूलाई पनि हामी स्पष्ट पार्न सक्छौँ। त्यसै हुनाले यसपल्ट मेरो भारत भ्रमण भएको।
भारत विश्व सम्बन्ध परिषदमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कुनै हतारो तथा रातारात संविधान नबनेको, दुईवटा संविधान सभामा प्रशस्त छलफल भएको र 85% सभासदले मतदान गरेपछि मात्र संविधान जारी गरिएको बताउनु भएको थियो। संविधान निर्माणको प्रक्रियाका बारेमा अन्य मुलुकहरू जानकार नहुँदा केही असमझदारी देखिएको बताउँदै संविधानले सबै नागरिकलाई समान अधिकार प्रदान गरेको प्रधानमन्त्रीले बताउनु भएको थियो। दुई मुलुकका सरकारबीचको विवादले जनताको दैनिकीमा असर पर्न नहुने र संविधानप्रति असन्तुष्टि राख्दै आएका समूहहरूसँग छलफल र संवाद मार्फत सम्बोधन गरिने पनि त्यस बखत प्रधानमन्त्री ओलीले बताउनुभएको थियो। नेपालले कहिल्यै पनि कुनै मुलुकका विरुद्ध कार्ड प्रयोग नगरेको बताउँदै आफ्नो भूमि कुनै पनि मुलुक विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता पनि त्यस बखत व्यक्त गर्नुभएको थियो।
We believe that a peaceful, stable and prosperous Nepal is in the interest of our neighbors, region and beyond. It has been our principal policy, which we have been implementing sincerely, to respect the security sensitivity of our neighbors. We remain firm in our commitment of not allowing any hostile activities on our soil directed against India. The open border is our common asset. We must make determined efforts to ensure that it is not misused by any unscrupulous elements to the detriment to our vital interests.
We also need to maintain the security sanctity of no man's land so that the true spirit of open border remains alive in principal terms under all circumstances. Nepal is between two big neighbors and want to benefit from enormous progress both are making in economic growth, science and technology, IT and trade. We at times hear from certain quarters that Nepal uses this or that card vis-a-vis its relations with neighbors. Such perceptions have no basis. There is no question about aligning with one or the other. We cannot do it, and for us, it is not a viable policy option either. As a neighbor, we have and will continue to have good relations with both based on their own merits, and one is not comparable to the other.
कार्यक्रममा परराष्ट्र मन्त्री कमल थापाले नेपालको संविधानका बारेमा गलत तथा कतिपय अवस्थामा आधा सूचनाहरू प्रदान गर्दा असमझदारी देखिएको बताउँदै लोकतन्त्रका मूलभूत मान्यता र विषयलाई अङ्गीकार गरिएका कारण संविधान अग्रगामी तथा परिवर्तनशील रहेको बताउनु भएको थियो।
Some sections of Nepalese society are not happy with some of the provisions. That is quite understandable. And our constitution has adequate flexibility, competence to address all those grievances and dissatisfaction within the framework of the Constitution. If anyone who believes in the supremacy of the people, in democracy, he doesn't have to go to jungle and raise arms or sit in dharna at the no man's land. We can resolve our crisis, differences, through debate and consensus.
त्यस बखत भारतका विदेश मन्त्री सुषमा स्वराजले आन्दोलनरत मधेसी दलका माग सम्बोधन गर्नका लागि संविधान संशोधन गर्नु सकारात्मक भएको उल्लेख गर्नुभएको थियो।
चिर प्रतीक्षित संविधान सामने आ गया, हमने स्वागत किया, लेकिन उसके बाद कुछ मुद्दे सामने उभरे। मधेशियों को लगने लगा कि हमें राजनीतिक प्रतिनिधित्व अपेक्षा से कम मिला है, इसलिए कुछ बातें आईं। लेकिन मैं फिर आभार प्रकट करना चाहूंगी नेपाली राजनीतिक नेतृत्व का कि संविधान बनते ही संशोधन हो जाए ऐसा होता नहीं है, लेकिन उनकी मांग को जायज मानते हुए उन्होंने दो संशोधन नेपाली संविधान में कैबिनेट से पारित कर दिए। और जो एक मन में शंका थी मधेशियों के कि उनका राजनीतिक प्रतिनिधित्व कम हुआ है, उसको आपने सुनिश्चित कर दिया। बाकी भी जो उनकी मांगे थी उसके लिए आपने स्वयं मुझसे बात की और कहा कि आप एक राजनीतिक संयंत्र उसके लिए खड़ा करेंगे, और आज भारत आने से पहले आप उस मैकेनिज्म की भी घोषणा करके आए हैं।
प्रधानमन्त्री ओलीले नयाँ दिल्ली तथा मुम्बईमा आयोजित बेग्ला बेग्लै कार्यक्रममा भारतका उद्यमी व्यापारीलाई सम्बोधन गर्दै लगानी गर्नका लागि आग्रह गर्नुभएको थियो। विकास बिना नेपालमा शान्ति र स्थायित्व दिगो हुन नसक्ने बताउँदै प्रधानमन्त्री ओलीले सरकारले सहजकर्ताको भूमिका निर्वाह गर्ने बताउनु भएको थियो। व्यापार सहजीकरणका लागि प्रक्रियामा सरलीकरण गरिएको, आयकर तथा अन्य करहरूमा छुट दिइएको तथा प्रक्रियाहरूलाई घटाइएकाले पर्यटन, ऊर्जा, पूर्वाधार विकास लगायतका क्षेत्रमा लगानी गर्न प्रधानमन्त्रीले आग्रह गर्नुभएको थियो।
Over the years, we have taken steps to improve and facilitate trade and investment environment. We have reduced tariffs, simplified tax regimes, and focused on the development and operation of trade-related infrastructures.
Export and import rules and procedures have been made open and liberal.
दिल्लीमा 4 रातको बसाइपछि प्रधानमन्त्री ओली गुजरात राज्यको भुज पुगेर सन् 2001 मा आएको भूकम्प पछिको पुनर्निर्माणका बारेमा जानकारी लिनुभयो। भुज विमानस्थल पुग्दा प्रधानमन्त्री ओलीलाई त्यहाँका राज्यपाल ओपी कोहलीका साथै अन्य सरकारी अधिकारीहरूले स्वागत गर्नुभएको थियो। प्रधानमन्त्री ओलीको स्वागतमा त्यहाँ वैदिक मन्त्र उच्चारण गर्नुका साथै स्थानीय लोक संस्कृति अनुसारको नृत्य समेत प्रदर्शन गरिएको थियो। विमानस्थलमै आयोजित विशेष समारोहमा स्थानीय सङ्घ संस्था, राजनीतिक दलका प्रतिनिधिहरूले प्रधानमन्त्री ओलीलाई विभिन्न उपहारसहित स्वागत गरेका थिए। यसैगरी प्रधानमन्त्री ओलीको स्वागतमा विमानस्थलदेखि स्थानीय होटलको दायाँ बायाँ किनारामा नेपाल र भारतको झण्डा लिएका सर्वसाधारणले स्वागत गरेका थिए। होटलमा आयोजित कार्यक्रममा भूकम्प पुनर्निर्माण प्राधिकरणका पदाधिकारीहरूले सन् 2001 को भूकम्पपछि गरिएको पुनर्निर्माण, नयाँ बस्ती विकास र स्थानीय बासिन्दालाई गरिएको सहयोगका विविध पक्षका बारेमा जानकारी गराएका थिए। प्रधानमन्त्री ओलीले भूकम्पपछि नयाँ बसालिएको कच्छको भीमासर गाउँ पुगेर त्यहाँको अवस्थाका बारेमा जानकारी लिनुका साथै स्थानीय बासिन्दासँग छलफल समेत गर्नुभएको थियो। भीमासर गाउँमा आयोजित कार्यक्रममा नेपाली समुदायका प्रतिनिधिका साथै स्थानीय बासिन्दाले प्रधानमन्त्री ओलीलाई स्वागत गरेका थिए। त्यस बखत प्रधानमन्त्री ओलीले भीमासर गाउँको भ्रमणपछि नेपालमा पुनर्निर्माणका लागि आफूलाई ऊर्जा प्राप्त भएको बताउनु भएको थियो।
मैं समझता हूँ कि नेपाल का जो पुनर्निर्माण का काम है उसको अब हम कुछ आसानी से ही उसको पार करेंगे हम।
प्रधानमन्त्री ओली भुजमै आयोजित अर्को स्वागत कार्यक्रममा समेत सहभागी हुनुभयो। त्यस बखत प्रधानमन्त्री ओलीले भुजका जनताको आत्मविश्वास, मेहनत, धैर्य र साहसको प्रशंसा गर्दै भुजमा गरिएको पुनर्निर्माण जस्तै नेपालमा समेत पुनर्निर्माणको काम अगाडि बढाउने बताउनु भएको थियो।
उस विनाश से, उस कठिनाई से अपने को संभाल लिया। हम संभलने का कोशिश कर रहे हैं और हमारे जगह को भुज की तरह ही पुनर्निर्माण करने का कोशिश कर रहे हैं। इसलिए हम यहाँ हैं कि आप लोगों से कुछ सीखें। आप लोगों ने किस तरह भूकंप के विनाश के बाद फिर अपने को संभाला और नए ढंग से विकास किया।
प्रधानमन्त्री ओली भ्रमणको पाँचौं दिन साँझ भारतको आर्थिक राजधानीका रूपमा चिनिएको मुम्बई जानुभएको थियो। प्रधानमन्त्री ओलीको सम्मानमा महाराष्ट्र राज्यका राज्यपाल सीबी रावले रात्रिभोज दिनुभएको थियो। त्यस बखत प्रहरीको एक टुकडीले प्रधानमन्त्री ओलीको सम्मानमा सम्मान गारद अर्पण गरेको थियो। राज्यपालसँगको भेटका क्रममा आपसी सम्बन्ध विस्तारका बारेमा छलफल भएको थियो। भ्रमणको अन्तिम दिन प्रधानमन्त्री ओलीले मुम्बईमा रहेको हिन्दुस्तान युनिलिभर लिमिटेडको मुख्यालयको भ्रमण गरी सो संस्थाका गतिविधिका बारेमा जानकारी लिनुभएको थियो। प्रधानमन्त्री ओलीले मुम्बईका प्रतिष्ठित उद्यमी व्यापारीसँग भेट गरी नेपालमा राजनीतिक आन्दोलन समाप्त भएकोले अब आर्थिक विकासका लागि बाह्य लगानी आवश्यक रहेको बताउनु भएको थियो।
I would like to assure you that there will be one more policy about, and we will make easy for the investment, friendly atmosphere for investment, and investment will be protected, secured.
प्रधानमन्त्री ओलीले नेपाललाई माया गर्ने बलिउडका चलचित्रकर्मीहरूसँग समेत भेट गरी नेपालमा चलचित्र क्षेत्रको विकास र विस्तारका साथै चलचित्र नगरी बनाउन लगानी गर्न आग्रह गर्नुभएको थियो।
We have mountains, very beautiful mountains. We have glaciers, streams, rivers, hills, beautiful landscape. You can create so many ideas and you can create so many new things over there.
6 दिने राजकीय भ्रमण पूरा गरी प्रधानमन्त्री ओली सहितको टोली फागुन 12 गते मुम्बईबाट काठमाडौँ फर्किएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले भ्रमण सफल भएको बताउनु भएको थियो।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीले र अरू नेताहरूले नेपालमा संविधान सभाबाट जारी हुनु, संविधान जारी हुनु यो नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा अथवा यस सन्दर्भमा अत्यन्तै ठुलो महत्त्वको उपलब्धिको विषयको रूपमा उहाँहरूले चर्चा गर्नुभयो, लिनुभयो। त्यसलाई उहाँहरूले स्वागत गर्नुभयो। मलाई लाग्छ यो भारत भ्रमण पूर्ण रूपमा सफल भएको छ र कतिपय कारणले बीचमा सम्बन्धमा केही तुसारो परे जस्तो देखिए पनि अब त्यस प्रकारको हुने छैन भन्ने मैले ठानेको छु, मैले विश्वास लिएको छु र मैले त्यसै प्रकारको मित्रताको भावना भारतबाट पनि प्रदर्शित भएको पाएको छु।
प्रधानमन्त्री ओलीको भ्रमणका बेला संयुक्त विज्ञप्ति ननिस्किएपछि यसलाई सफल कि असफल भन्ने कूटनीतिक विवेचना चलिरहेका बेला प्रधानमन्त्री स्वयंले कूटनीतिक विज्ञप्तिको विषयमा धेरै नअल्झिन आग्रह गर्नुभएकोलाई महत्त्वका साथ हेरिएको छ। विभिन्न समयमा विभिन्न उच्च स्तरका द्विपक्षीय भ्रमणको ऐतिहासिक मूल्याङ्कनको कसीमा प्रधानमन्त्री ओलीको भ्रमणले पनि प्रवेश गरेको छ। समझदारीका परिणाम र न्यानो सम्बन्धमा आधारहरू क्रमशः खुल्नका लागि प्रधानमन्त्रीको भ्रमणले परिवर्तित सन्दर्भमा भोलिसम्म पनि प्रभाव पैदा गर्दै जानेछ भन्ने आशा कूटनीतिक क्षेत्रले गरेको छ।